श्रृङ्खलाजी, कस्तो लाग्यो हङकङ?
एकदमै रमाइलो, एकदम सद्भाव र मायाले दङ्ग छु।
हजुर, अच्छा, शुभकामना छ तपाईँलाई, जित्नुहोस्।
धन्यवाद। एकदम मिस वर्ल्डमा पनि सहयोग गरिदिनु हुनेछ, विश्वस्त छु म एकदमै हङकङवासीको सहयोगको लागि।
हजुर हजुर, आज वास्तवमै पहिलो भ्रमण थियो तपाईँको विदेश।
हजुर हजुर।
केही भनिदिनुहोस् न हाम्रो हङकङवासी नेपालीहरूलाई जसले आज हेर्न पाएनन्।
मलाई हङकङ भनेको केवल वीर, साहसिलो र इमान्दार नेपालीहरूको स्थल भन्ठान्थेँ, तर यहाँ आएपछि थाहा पाएँ व्यापारमा पनि उत्तिकै अगाडि हुनुहुँदो रहेछ, उत्तिकै मिलनसार र मायालु हुनुहुँदो रहेछ, प्रविधि विज्ञानमा पनि त्यत्तिकै अगाडि हुनुहुँदो रहेछ र हङकङका चीन नागरिकहरूसँग काँधमा काँध मिलाएर बसिरहनु भएको देख्दा साह्रै गर्वान्वित भएको छु। 40,000 नेपालीले करोडौँ माझ आफ्नो एउटा आइडेन्टिटी, आफ्नो मौलिकतालाई राखिरहनु भएको छ, हाम्रो संस्कृतिलाई जोगाइराख्नु भएको छ, त्यसको लागि धेरै आभारी छु।
तपाईँको नेपाली असाध्यै राम्रो लाग्यो, किनभने हामी हरेक दिन इङ्ग्लिस सुन्छौँ।
हजुर
कस्तो राम्रो नेपाली बोल्नु हुँदो रहेछ, कस्तो खुसी लाग्यो हामीलाई।
हजुर हजुर, धन्यवाद। नेपाली भएपछि अब नेपाली पनि त आउनु पर्यो।
हामीले धेरै सुन्दरी दिदीबहिनीहरू पनि देख्यौँ, इङ्ग्लिस मिसाउँदा चाहिँ अलि राम्री हुने जस्तो कन्सेप्ट आयो।
होइन होइन, त्यस्तो होइन। उहाँहरूलाई भाषा एउटा माध्यम हो, मैले पहिला पनि भनेको छु, माध्यमलाई भन्दा पनि भन्न खोज्नु भएको कुरालाई बुझिदिनुहोस्, आइडियालाई बुझिदिनुहोस्। भाषा त केवल माध्यम हो, भाषाको कारणले कसैलाई जज चाहिँ नगरिदिनु होला।
Thank you so much.
हस्, thank you, thank you. हङकङवासीहरूमा मेरो न्यानो अभिवादन। म श्रृङ्खला खतिवडा, मिस नेपाल वर्ल्ड 2018। हङकङवासीहरूको माया र साथको कारणले म आज यहाँ उभिएकी छु र संयोग मान्नुपर्छ। मेरो पहिलो वैदेशिक भिजा पनि हङकङकै रह्यो र मेरो पहिलो विदेश भ्रमणमा म हङकङ आएकी छु। यहाँहरू सबैको मायाको लागि धेरै धेरै आभारी छु र कृतज्ञ पनि छु। करोडौँ जनसङ्ख्या भएको हङकङ जस्तो ठाउँमा पनि नेपाली हुनुको एउटा मौलिकता र पहिचानलाई राखिरहनु भएकोमा यहाँ सबैको एउटा गर्व गर्ने विषय हो जस्तो लाग्छ र हामी सबैजना गर्वान्वित पनि छौँ। चाइना भनेको एउटा विश्वकै पुरानो एउटा मौलिक र प्राचीन संस्कृति भएको देश हो र नेपाल भनेको पनि त्यत्तिकै हाम्रो प्राचीन संस्कृतिको देश रहेको छ र हङकङ सायद यसको सङ्गम स्थल मान्नुपर्छ हङकङलाई। र यहाँहरू सबैजनाले एउटा हङकङवासी हुनुको पहिचान एउटा वीर, एउटा इमान्दार, एउटा मेहनती हङकङेली भनेर चिनाइराख्नु भएको छ विश्व सामु नेपालीहरूलाई। सधैँ सोच्थेँ हङकङेली भनेको त एउटा वीर गोर्खाहरूको हङकङेलीहरू भनेको एउटा वीर मेहनती भनेर चिनिरहेको थिएँ, तर यहाँ आएपछि थाहा पाएँ व्यापारमा पनि त्यत्तिकै अगाडि हुनुहुँदो रहेछ, आधुनिक ज्ञानमा पनि त्यत्तिकै अगाडि हुनुहुँदो रहेछ, साइन्समा प्रविधिमा पनि त्यत्तिकै अगाडि हुनुहुँदो रहेछ र कुममा कुम मिलाएर हङकङका चाइनिजहरूका साथसाथै कुममा कुम मिलाएर हामी नेपालीहरू गर्वका साथ उभिएको देख्दा साह्रै खुसी लाग्यो। नेतृत्व गर्न जाँदैछु हाम्रो सिङ्गो देशलाई यहाँहरूको मायाको आशा अपेक्षा राख्दछु।